नमस्कार दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट म धर्मेन्द्र कृष्ण पौडेल। दर्शकवृन्दहरू, आजको दिन हामीले जान्नेछौँ यहाँहरूको लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ। यो सबै युवाहरूको विशेष प्रश्न रहेको छ। त यहाँहरू लग्न चार्टमा जानुपर्ने हुन्छ। लग्न चार्टमा गइसकेपछि हामीले पञ्चम स्थानको स्थितिलाई हेर्नुपर्ने हुन्छ। पञ्चम स्थान र सप्तम स्थानको कुनै प्रकारको सम्बन्ध बन्दैछ भने यहाँहरूको लभ म्यारेजको सम्भावना अत्यधिक धेरै मात्रामा बन्छ। र पञ्चम स्थानमा कुनै पापी ग्रह बसेको छ र सप्तम स्थानसँग सम्बन्ध पनि बन्दैछ भने अलि सङ्घर्ष पश्चात यहाँहरूको लभ म्यारेजको स्थिति बन्छ या इन्टरकास्ट इत्यादि अन्तर्जातीय विवाहको योगहरू पनि निर्माण गर्न सक्छ कुण्डलीले। यसरी मानौँ शनिको प्रभाव छ, राहुको प्रभाव छ, यिनीहरूको दृष्टि पनि छ भने त्यहाँ काहीँ न काहीँ त्यो स्थितिमा अत्यधिक धेरै प्रभाव बन्छ। तर यदि पञ्चम स्थानको कुनै पनि प्रकारको सम्बन्ध सप्तम स्थानमा बनेको छैन र यहाँहरूको कुण्डलीमा शुक्रको अवस्था त्यति राम्रो रहेको देखिएको छैन, त्यस अवस्थामा चाहिँ अरेन्ज म्यारेजको सम्भावना बढी मात्रामा हुन सक्छ। र सप्तम स्थान यदि पोजिटिभ छ, राम्रो छ भने अरेन्ज म्यारेजबाट नै राम्रो प्रभाव हामीले आफ्नो जीवनकालमा प्राप्त गर्न सक्छौँ। तर यदि पञ्चम स्थानको स्थिति एकदम पोजिटिभ छ र सप्तम स्थानसँग सम्बन्ध बन्दैछ भने यहाँहरूको लभ म्यारेज लगभग हुने पक्का भयो। धन्यवाद दर्शकवृन्दहरू।